हेलो गुड मर्निङ साथीहरू सबैजनालाई। आज फेरि म तपाईहरुलाई मौरीको विषयमा अलिकति देखाउने छु। यहाँनिर यति बेला चाहिँ पुरा 2-3 दिन मैले लगातारै देखाइरहेको थिएँ तपाईहरुलाई हैन मौरी। यो भिडियो मैले एकपल्ट पहिला फर्स्टमा पनि देखाएको थिएँ, यहाँनिरकै मौरीको देखाएको थिएँ हो। हेर्नुहोस् अहिले फिलहाल चाहिँ यहाँनिरबाट यो मौरी बहुत बेसी थियो। मैले लगभग यो मौरी आएको 1.5 वर्ष जस्तो भइसक्यो होला होइन। उहाँ हेर्नु नै याद नगरेर यसमा चाहिँ अब यति यहाँसम्म भरि चाहिँ मौरी थियो, यहाँदेखिको लिएर यस्तो डल्लै थियो हो। अहिले यहाँ यो चाखाहरू सबै मौरीले पुरेको थियो, तर मैले नै याद नगरेर मेरै केयरलेसले गर्दाखेरि यो मौरी चाहिँ गएको हो। हुल छुट्टिँदै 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 गएको। अहिले यहाँ हेर्नु नि कालो कालो बनाइरहेछ होइन। त्यसको लागि चाहिँ मैले यहाँनिर अब यो मौरीलाई त्यसै चलायो भने त चिल्छ, अन्त चाहिँ अलिकति धुवाँ लगाएर हेर्छु, यसले रानो बनाउँछ है। टुटी कतिवटा छ के छ, यो आफै आएर बसेको, यहाँ हालेको पनि होइन हामीले होइन। अलिकति हेर्नुहोस् ल, धुवाँ लाउनु सुरु भयो है, देख्नु हुँदैछ होला कतिवटा चाहिँ टुटी बनाएको रहेछ यहाँ, देख्नुभयो। मैले आज पनि नहेरेको भएको अलरेडी दुईवटा त देख्दैछ यहाँ गइसकेको छ, निक्लिसकेको छ। धेर थोर चाखा पनि रहेछ यहाँ देखिँदैछ है, सिल गरेको रहेछ यहाँ। अब मेन हेर्नुहोस् यहाँबाट तिनवटा चाहिँ गइसकेको रहेछ, निस्किसकेको रहेछ। सायद हुल छुटेर पनि गयो होला। यो खाली भइरहेछ एउटा, यसलाई यो सायद भरेको पनि हुनसक्छ, यो निक्लेको पनि हुनसक्छ, हेर्दै जाउँ है। छोडे मौरी ए छैन, यसबाट निस्केको रानो बुझ्नुभयो, एउटा भइगयो। ए यहाँबाट पनि निस्किएर गएछ। यो पनि खाली छ देख्नुभयो होला। यो दुईवटा भइगयो। अब यहाँबाट निस्किनेवाला हो योहरू चाहिँ, हेर्नुहोस् ल। यो निस्किनेवालाहरूलाई एकछिन म यता साइड लगाएर राखिरहेको छु अहिले है। अन्त यहाँनिर पनि छ अर्को, यसलाई घेर्दैछ हेर्नुहोस् है। ए यो पनि निस्केछ भने निस्केरलाई पनि निकालेछ भनेपछि अब यहाँनिर यहीँ नै छ रानो होइन, हुल छुटेर गइसकेको छैन भने यहीँ छ। कतिवटा छ के छ है। यहाँनिर एउटा अर्को अलिकति यो त रिसाएको जस्तो लाग्यो त हौ मौरी त, यसलाई अलिकति दबाई गरिहालौँ यसको। अच्छा यसलाई निकालिदिइहाल्नुपर्छ हो। यसबाट निस्केको छैन, यो एउटा निस्केको हो, यी यो छेड छ अलरेडी है। यहाँबाट पनि निस्केको हो यी। यिनीहरू कतिवटा छुट्टिनेवाला होला हो, यहाँनिर छ भने जान्छ। अब यसलाई त भित्रभित्र पसेर त हेर्नु सक्दिनँ म हो। यहाँनिर तपाईँलाई देखाउनु पर्यो म भनेदेखि अब अरू त छ छैन याद भएन है। यहाँ हेर्नुहोस् है, यसबाट यो एउटा निक्लिहाल्यो अलरेडी है, यसबाट दुईवटा निक्लेर गइहालेछ। यो गर्दाखेरि तिनवटा, यसले गर्दा चारवटा, यो पनि निस्केर गएको छेड छ यसमा होइन, चारवटा निस्केर गएको। यसको पनि छेड छ, यो पनि निस्केर गएको, पाँचवटा भइगयो। रहेको चाहिँ यो तिनवटा रहेछ यी हो। अब यो तिनवटामा चाहिँ यहाँनिर हेर्नुपर्छ रानो कतिको छिपिएको छ कि कलिलै छ है, हेर्नुहोस् है। यसलाई त उपाय छैन, अब छोड्नु त मिलेन साथीभाइ। छिपेको रहेछ नि हौ, यस्तो हुन्छ नि त साथीभाइ, देख्नुभयो होला। यहाँ अलिकति असुविधा के भयो भने म एक्लै छु, मेरो क्यामेराम्यान छैन है। अलिकति मजाले तपाईँहरूलाई देखाउनै सकेको छुइनँ क्या। राना पनि यो मौरीको कस्तो हुँदो रहेछ भनेर यसबाट पनि स्पष्ट देखाइदिउँ भन्ने चाहिँ थियो मेरो विचार हो। इस हेर्नुहोस् साथीभाइ, यो मौरीको रानो हो, देख्नुभयो, एकदम छिप्पिएको हो यो, छिप्पिसकेको अब देख्नुभयो होला, यो रानो हो। यो यताउता भयो भने अब यसले मौरीलाई लान्छ, हुल छुटाउने यही हो। अब के गर्नु त यसलाई भन्नुहोस् त कमेन्ट्स गरेर। यसलाई त मेरो त केही सोच विचारमा केही आएन त। अब यसलाई मार्नु पनि माया लाग्छ, यसलाई अब मौरीको हुल छुट्याएर पठाइदिनु पनि कता जाने, घरमै बस्यो भने त ठिकै छ है, त्यसमा प्रब्लम छैन। त्यो एउटा भइगयो, यो निस्कियो, यो हिँड्दैछ अहिले, यसले आलु यतै होस्, अहिले त्यहीँ बस्दै होस्। अझै यहाँनिर यो त भयो होइन। टोटल कतिवटा थिएछ याद गर्नुभयो साथीहरू? 1 2 3 4 5 6 7 8वटा। 8वटामा अब रह्यो यहाँनिर दुईवटा, यसलाई पनि म अलिकति निकालेर देखाउँदैछु ल तपाईँहरूलाई। इस हेर्नुहोस् त साथीभाइ, यसको चाहिँ एकदमै कलिलो भन्दा पनि कलिलै थिएछ है। भर्खरै केही छैन यसको, सुरुवात बनिँदै गरेको थिएछ यो चाहिँ, टाउको साउको पनि बनिसकेको छैन रहेछ राम्रोसँग। अलिक कलिलो रहेछ। अब यसको हेरौँ है, यहाँ हेर्नुहोस् त, यो झन् एकदम रेडी भएर बसेको रहेछ। यी निस्किँदैछ है, लु ऊ देख्नुभयो, त्यो भयो, यो तगडा भयो त्यो हो, यो तगडा हो। यहाँ एउटा अहिले यहाँ चाहिँ अर्को, लु हेर्नुहोस् त, दुईवटा तगडै तगडा हो यो दुईवटा। के हो यो त राख्दाखेरि ठ्याक्क भएको थियो, अलिकति हिँड्नु सकेन त हौ। लु नौजवान रानोहरू, खासमा चाहिँ पुरानोलाई हटाएर चाहिँ यस्तो नयाँ राख्नु भन्छ, यिनीहरूको चाहिँ डरलाग्दो उयो हुन्छ अरे कि त, सन्तान फैलाउने क्या भन्छ। खै त्यति डरलाग्दो त मैले उयो गरेको छुइनँ है साथीभाइ। यो भयो, उड्नु खोज्दैछ पुरा है। देख्नुभयो होला साथीभाइहरू। अब चाहिँ म चाखा काट्छु कति सक्छु, अलिकति अप्ठ्यारो भयो, अब चाहिँ म देखाउनु सक्दिनँ तपाईँहरूलाई है।